Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्वास्थ्य उपकरण खरिदका सन्दर्भमा मन्त्री परिषद र कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिले गरेको निर्णय नै आपसमा बाझिएका छन्। मन्त्री परिषदको चैत्र 16 को निर्णय भन्दै रक्षा र स्वास्थ्य मन्त्रालयमा गरिएको परिपत्रमा स्वास्थ्य सामग्री सरकार सरकार G2G विधिबाट खरिद गर्ने र त्यसको जिम्मा नेपाली सेनालाई दिने भनिएको छ। त्यस्तै आधारमा सेनाले सामग्री खरिदका लागि छलफल समेत थालिसकेको अवस्थामा फेरि स्वास्थ्य मन्त्रालयले नै टेन्डर आह्वान गर्ने आशयको निर्णय समन्वय समितिबाट सार्वजनिक भएको छ। बिहिबार बसेको समिति बैठकको शुक्रबार सार्वजनिक गरिएको निर्णय नम्बर 11 मा भनिएको छ, कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण गर्न आवश्यक पर्ने औषधि तथा उपकरणहरू निजी क्षेत्रबाट प्रतिस्पर्धात्मक रूपमा खरिद गर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने, निर्धारित अवधिभित्र निजी क्षेत्रबाट प्रतिस्पर्धात्मक रूपमा औषधि, उपकरण तथा सामग्री पर्याप्त आपूर्ति हुन नसकेमा G2G प्रक्रिया अवलम्बन गरी खरिद गर्ने। बिहिबार समितिमा यस विषयमा छलफल भए पनि निर्णय नभएको बैठकपछि प्रवक्ता युवराज खतिवड़ाले पत्रकारहरूलाई बताएका छन्। उता सेना मार्फत स्वास्थ्य सामग्री किन्ने सरकारको परिपत्र गएपछि स्वास्थ्य सेवा विभागले टेन्डर आह्वान गर्न रोकेको थियो। हामीले टेन्डर आह्वान गर्ने तयारी गरेका थियौँ, विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले बिहिबार भनेका थिए। तर नेपाली सेनाले नै खरिद प्रक्रियामा अगाडि बढाउने खबर पाएपछि रोक्यौं। अहिले भने श्रेष्ठले जतिसक्दो छिटो टेन्डर आह्वान गर्ने बताएका छन्। उनले कति उपकरण चाहिन्छ भन्ने विषयमा क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC अन्तर्गतको उपसमितिमा छलफल भइरहेको जानकारी दिँदै 1-2 दिनमै टेन्डर आह्वान गर्ने बताएका छन्। अब छिट्टै उपकरण ल्याइसक्नु पर्ने टाइमलाइन सहितको 24 घण्टे सूचना जारी गर्छौं, उनले भनेका छन्। स्रोतका अनुसार पहिले 24 घण्टा टेन्डर खोल्ने र त्यसमा सन्तोषजनक प्रस्ताव नआएको कारण देखाउँदै सेना मार्फत G2G प्रक्रिया थाल्ने तयारी हुन सक्छ, उनले भनेका छन्।